गुड मर्निङ, नमस्ते सबैजनालाई। सो आज चाहिँ हामी सिलगढी गएको, सिलगढी चाहिँ रेकर्डिङको लागि कोलकाता, ऊ चाहिँ कोलकाता राजस्थान गएको।
कलकत्ता होइन क्या हामी कलकत्ता
साँच्ची नै बोकेको रहेछ नि मरो, पानी ठुलो परिरहेको छ। खोइ त अन्त आज हिजो लास्ट लास्ट होला भनेको त है,
भोलि उयो हो नि त विश्वकर्मा पूजा त्यही भएर
भोलि कहाँ हो, मङ्गलबार हो।
भोलि हाम्रो लागि भोलि नै
अब चाहिँ हामी फाइनली यहाँ ग्याचोको रेस्टुरेन्टमा आङ्गीलाई यहाँ ड्रप गरिराखेर सिलगढीतिर लागेको। गीत चाहिँ हामीले वाक्कै लाग्दो सुनिसक्यो, गाली दियो भने यो मन मान्दैन। सिलगढी अलिक शीतलै आइपुग्यो त अब त होइन।
याद आउँदो रहेछ अलिअलि भ्लग बनाउँदैछु भन्नु क्या, घरि घरि चाहिँ याद आउँदो रहेछ कि भ्लग बनाउँदैछु मैले के गर्दा
के रे बाई the way हामी जोजोकोमा खानासाना यस्तो खाइदिएर पनि माछा भात खाइदियो जोजोकोमा, अनि खाएर पनि हामी अहिले चाहिँ स्टुडियोतर्फ गइरहेका छौँ। एकपल्ट आएको खै
पानी ट्याङ्की
मलाई जलाई नहाँस भन्छ केटाहरूले, यो त वाक्कै सुन्यो नि आउनु
के मलाई याद हुन थाल्छ कि
कुनै दिन।
फेरि भेट्यो त। यहाँ पुरी दोकान छ, त्यो पुरी दोकानको त्यहाँबाट साइडबाट छ।
सनफ्लिक्स स्टुडियो म यो दोस्रोचोटि हो।
अभी फोन में आप बात कर रही थी क्या?
गाली दियो भने
रिकॉर्डिंग नहीं है,
यो मन मान्दैन।
सर आप लोगों को कुछ करना है रिकॉर्डिंग? हम लोग रिकॉर्डिंग तो नहीं करना है, देखेंगे माइक चेकअप करेंगे।
नचासँग पक्रा एकछिन हेभी बजाउ ल।
मलाई यस्तो देख्छ है, यस्तो देख्छ है।
हाँ
दो गाना होगा, दो गाना।
अँ नि हौ,
मैले यो केटा किन भनेको
त्यो गिटार
पक्रायो।
हेभी छ। ल लु
इतना ही ब्लीड होता है हम लोग का बेस साउंड।
इधर भी सिर्फ ना
हाँ, रिहर्सल हो रहा है अभी।
सिस्टम चाहिँ यहाँ रहेछ।
बेस को बहुत भाई उतना कंडेंसर में पकड़ा जाता है, मतलब प्रिस्टीन रखने का कोशिश करते हैं पूरा एकदम।
इतना तो नहीं आ रहा है। ओ अच्छा, हाँ फिर आएगा।
सनफ्लिक्स स्टुडियोभित्र आइसकेको छौँ। सो अब साउन्ड चेक गर्छ यहाँ,
तिमी त भन्दिनँ फेरि।
यिनीले चेक गर्छ। ए मेन चाहिँ म चार्ज हालिहाल्छु।
अब इसी पे
स्टुडियोमा दामी सुन्दर छ नि हौ। यो चाहिँ हाम्रो डेमो
कस्तो सुन्दैछ भन पहिला।
पर्खन सुन्दैछु म अहिले त ठिकठाक,
आज म के भन्दिनँ है,
अहिले म केही भन्दिनँ। अनुपलाई याद भइसक्यो होला है। हामी डेमो भोइस हाल्दैछ।
ओ टेम्पो पनि था क्या?
नेक्स्ट टाइम मैले गरेँ भने टेम्पोमा
अच्छा, ठीक है, अभी होगा।
Sorry sorry sorry.
त्यो हालिराख्नु त्यो एप यस्तो बज्ने
त्यो है मेट्रोनम यसको यो दामी रहेछ नि त। उसको त टाक टुक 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 गर्छ नि त, कहाँ उठाउनु उठाउनु हुन्छ म र। डेमो भोइस यसो प्र्याक्टिस गरेर अनि खै अब त्यो कुनै के के त्यो तामझाम थियो, मेरो लागि त सोफिस्टिकेटेड कुरा हो। यहाँ हाम्रो साउन्ड इन्जिनियर अनि अर्को भाइ पनि थियो, यिनीहरूले निकै कुराहरू गहिराइमा बुझेका छन्, मजा लाग्यो। सो अब चाहिँ हामी जाने सिसी हेऱ्यो हो, अनुपले जान्दैछ त्यस्तो कुराहरू। सिटी सेन्टर
जान्दिनँ म त्यस्तो र म के सिलगढी
तिमी अहिले आफूले भन्दैछ है,
अम्बी हौ अम्बी,
चिन्दिनँ म
आफूले भन्दैछ
सेम देखिन्छ त्यो स्कुटीको अम्बी।
नन्दी नन्दी अरे।
सर्टमा
आज त हामी अपरिचित हेर्ने होइन, आज त मेरो अपरिचित हेर्ने
अपरिचित हेर्नुहुन्छ अहिले, उयो गरौँ न, डाउनलोड गरौँ न, यिनीहरूकोमा चल्दैन नि त त्यहाँ नेट।
है
लु निक्लिहालौँ त्यसो अहिले त्यो मान्छेले।
आमा हुप भयो खोल न यो। आमा
अहिले चाहिँ अब हामी बस्ने ठाउँ आइपुग्यो। हामी पहिला पनि बसेको त्यहाँ, हाम्रो अनुपको फ्ल्याट छ त्यहाँ। सो त्यहाँ बस्ने ग्याचोको चाहिँ यो प्रथमचोटि हो है ग्याचो।
हो।
यो रोड चाहिँ अलिक कच्चा छ सोम हो।
आज हामी के हेर्ने रे?
हाँ
के हेर्ने रे आज हामी?
अपरिचित हेर्छ तर ए अब नेट सेट चाहिँ चल्दैन है सोम त्यहाँ, मेरो चल्छ।
नेट त के चल्दैन अब हेऱ्यो।
अब मलाई तिमीहरूले बिन्ती गरेर हटस्पट माग्नु पऱ्यो।
अनि तिम्रोमै हेर्दा भइहाल्छ नि।
ए अँ
त्यसको कहाँ मुस्किलै चल्छ नि,
किन बत्ती चाहिँ झिलिक झिलिक गरेको?
हाँ मलाई लाग्छ यसरी बस्नु छ भने पुगे परेर मरो,
मुस्किलै चल्छ नि तिम्रो एउटा जग्गामा। अब यो मान्छे सोफामा सुत्छु भनेको कारण त्यही हो। उयो सेतो बिल्डिङ उतापट्टि ल अलिक अगाडि
छिटो आइपुग्दो रहेछ त गाडीमा त मरो।
यहाँ त हामी अस्ति है
अम्बो
अलिक राम्रो बनाएछ है रोड अनि
अँ यस्तोतिर त बनिहाल्छ नि हाउसिङहरू भएपछि त मरो। हाम्रोतिर पो मरो सत्य भइसक्यो, बनिँदैन त। आउँछ अनुप यहाँसम्म?
आउँछ आउँछ
हाँ
आउँछ नि,
जति बेला पनि आउँछ यहाँ। अँ अर्डर गरौँ बिरयानी खानु भइहाल्छ। सिधा जाउँ
कहाँ
बसेर आइपुग्यो त अन्त, सिधा
सिधा
सिधा?
सिधा यति चिन्छु नि म।
गाडी राखेको छ नि घरकै अगाडि, सेतो गाडीको त्यहाँ आउनु खास गरी
अब 4-5 दिनको लागि बसेर आइपुग्यो हाम्रो। Thank you Anup for providing
कता हेर त म
उता हाल न,
यो फ्ल्याट।
लेफ्ट।
यहाँ हाल न, यहीँ हो।
म त यहाँ सोध्छु नि म र नेट चल्दैन नि त अरू जग्गा। हाँ
त्यहाँ सुत्दा पनि हुन्छ, त्यहाँ यहाँ सुत्दा पनि हुन्छ।
होइन, म त यहाँ सोफामै सुत्छु होला हौ।
कहाँ चल्छ नेट मरो? यहाँ पनि त कहाँ एसी छ यहाँ।
यहाँ रुम छ, यहाँ छु
एसी चाहिँ कहाँ छ? छैन नि, त्यसो जोडेको छैन।
यसो जोडेको छ।
बित्थामा भनेको त्यहाँ फ्यान छ त मरो,
हेर्नुपर्छ, जहाँ भन्छु त्यहाँ चाहिँ नेटवर्क जहाँ आउँछ त्यहीँ सुत्नु।
आउँदैन नेटवर्क मरो। यहाँ चाहिँ आउँछ अलिकति, यता कति अस्ति कता पो आएको यतापट्टि यो
यो होइन धुलो होइन यो।
धुलो होइन, यस्तै
ए त्यस्तै रहेछ नि, कहाँ झुकिदिँदो रहेछ है।
धुलो जस्तै छ है। पहिला हामी त यसो भोटले पुछ्दिएको होइन, धुलो होला नि।
लु। अब चाहिँ यसो प्र्याक्टिस गरेर खानाको मेलोमेसोहरू गर्नुपर्छ।
यहाँ त मासु खालि आउँछ त, मैला पनि खाँदैन।
खाना चाहिँ खै यो सहर भनेको सहरै हुँदो रहेछ, यसो अनलाइनहरू मगाउने भन्दैछ। भोलिको दिनमा केटाहरू यसरी नै ठुलो ठुलो सहरहरू पनि जान पाओस् यही केटाहरू लगेर जिन्दगीमा। ल खानापिनाको मेलोमेसो अब ओ के गर्नु रे म? टमाटर प्याज
प्याज काट्दै गर कि आलु बसाउँ हो, भात त्यसमा भइहाल्छ एकैछिनमा, भातको टेन्सन छैन नि त राइस कुकरमा।
अँ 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 ल त्यसो भए काटकुट पारिदिइहालेँ मैले। अनुप बिचराले अन्डा र आलु यहाँ छ, भात यता पाक्दैछ। सो आजको अब हाम्रो ग्यासो बाहिर गएको छ, फोन नलागेर यहाँ फोनको चाहिँ अलिकति साह्रै पर्दो रहेछ। सो आजको भिडियो म यहीँ समाप्त गर्छु। खाना कति बेला पाक्छ पाक्छ, एक प्र्याक्टिस पनि छ। अनि हामीले 12 बजीको लन्च चाहिँ एकदमै मिठो लन्च गरेको थियो है यो।
त्यही बनाएर हामीलाई भोक लागेको छैन।
अलि भोक लागेको छैन। मेरो जोजो भाउजूलाई धेरै धेरै धन्यवाद है। फेरि हामी रेकर्डिङको अन्ततिर जोजो र भाउजू कहाँ जानेछौँ पर सालबारीमा। मैले भिडियो चाहिँ गर्नु पाइनँ भित्र खाना खाएको, किनभने गाडी लक गरेर मैले त्यो गोप्रो पनि ब्याट्री थिएन। सो जोजो भाउजू सिटी सेन्टर आउनुभएको थियो, भेटेन। सो नेक्स्ट टाइम जाँदा चाहिँ म जोजोको थाङ्का दामी बनाउनुहुन्छ, जोजोको थाङ्का पनि कम्प्लिट हुन आँटेको छ, त्यो देखाउँछु। अनि जोजो भाउजूलाई thank you, धेरै धेरै धन्यवाद आजको मिठो पकवानको निम्ति भन्दै म आजको भ्लग चाहिँ साथी अनुप ग्याचो बाहिर छ, सो उहाँहरूसँगै समाप्त गर्छु। भोलि हाम्रो गिटार अनि भोकल टेक छ, के कस्तो हुने हो गीत म अपडेट दिँदै गर्छु हजुरहरूलाई।
भयो लाग्यो है।
कति सिटी लाग्यो?
चार आलु हो
भएको छैन नि हौ। ए आलु त भयो,
एक लाख रहेछ।
ए 2 जस्तो लाग्यो न। म अपडेट दिँदै गर्छु हजुर। रातको 12:16 भएको छ। अनि रातको 12:16 आज धेरै बादमा चाहिँ यसरी ढिलो भात खुवाइ भयो। Thank you Anup. ल केटा हो खाएँ ल।
कस्तो भयो र अब?
आज यो चाहिँ एकदम भुतिया भुतिया कुरा भयो, मजा आयो। केटाहरूको जिन्दगी यस्तै हो, पछि बुढो भएर यो भात खाएको यसरी 12:16 भात खाएकोहरू चाहिँ बुढेसकालमा सम्झनाको सूचीमा ठ्याक्क हेर्नु, अह अह गर्दै खोक्दै। ल केटा हो, त्यसो भए आजको भ्लग पनि यतै राखौँ। गुड मर्निङ सबैजनालाई, नमस्ते। हिजो हामी 12 बजेर, रातको 12:16 खानासाना खाएर ल्यान्डिङ हानिदियो। अनि मेरो गोप्रो पनि यो बिग्रियो बिग्रियो भन्दा पनि खै यसको SD card crash भएको होला, त्यो भएर झ्यारेर यसको इस्यु रहेछ, त्यो स्क्रिन ग्लिच भन्ने इस्यु रहेछ। सो आज चाहिँ हाम्रो भोकल टेक छ, त्योभन्दा अगाडि स्ट्रिङ किन्नु जानुपर्छ। 3 बजीदेखि नै हो। सो चिया सिया खाइहाल्यो, अब भाँडा मोल्ने काम छ मेरो। त्यो अनलाइन मगाएको भने मरो राम्रो भयो भने मरो। अनलाइन 300, अनलाइन 300 रुपियाँ,
भात। ला यहाँ त धुप गाडेर गाडेर फुल मारेछु नि मैले, भर्खरै हेर्दैछु नि।
300 600 रुपियाँ, आमा 900।
900 जान्थेन क्या हो, 300 थियो त एउटा प्लेटको, 200 मगायो भने 600 जान्छ।
अनलाइन मगाएर भात खाएको क्या नि, खाएको भए अब हिजो 100 कतिमा खानासाना आएन।
खाना खाएको भयो भनेको। ल त त्यसो भने अहिले भेटौँ।
स्टुडियो गइरहेको छौँ। मेरो गोप्रो चाहिँ निलो हरियोहरू आउनु थाल्यो।
एक्सिडेन्ट रेकर्डिङ थियो कि
सो आजदेखि फेरि मैले यो भ्लग चाहिँ
होइन कम्प्लेक्स
मोबाइलमै कन्टिन्यू गरिरहेको छु।
केमा टोडमा छस्? आउँदै गर्न अन्त यहाँ सेवक स्कुल गएको हामी गिटार स्ट्रिङ किन्नु कि, गिटार स्ट्रिङ गएको किन्नु गएको, आउँदै गर्नु त सेवक मोड।
गिटारको स्ट्रिङ किन्नु गएको हामी। ए यो माथि हौ,
यहाँ ग्यालेक्सी म्युजिक
यहाँ छ हौ। ऊ खै कता जान्छ मान्छे।
मैले भने त माथि
फोनले पनि दामी हुँदो रहेछ त भिडियो। अन्त म एकपल्ट पहिला सिलगढी बस्दा आएको यहाँ।
उसले चाहिँ सबै ल्यान्डस्केपमा गर्दो रहेछ है, ल्यान्डस्केपमा गर्दो रहेछ है।
यो भिडियो भनेको मामु
फेरि खिच न अन्त, फेरि बनाउनु भयो दामी उयो होइन
हँ राम्रो खिचिन्छ सला।
भारी क्या चल्नुपर्छ सिँढी देखेछ कि मलाई दिइहाल्छ। तिमी यहीँ किन्नु हो गिटार?
यहीँ किन्छु कि, तर अब खै त अन्त गरिबीमा आँटा गिला भइरहेको छ।
यो छिर्ने जग्गा नाम के
हाँ
यो रोडको नाम
खै कुन त नि
अस्ति कहाँ छिरेको प्रयास गएन हामी क्या।
बर्धन रोड
यो बर्धन रोड हो, यसलाई के भन्छ छिर्नलाई?
उपर। हाँ
यो रोडलाई के भन्छ?
यो रोड खोइ कुन छ नि। लु अब चाहिँ स्ट्रिङ किनिन्छ यहाँ। यहाँ बसौँ ल अनुप,
यहाँ उयो यहाँ बसौँ न।
यतापट्टि आउनु अनुप, तिमीहरू अलिक।
यो स्ट्रिङ गिटार खै
मैले यही त राखौँ भनेको त अघि। खिच न हौ मरा भाइ त।
के लाग्यो दादा, के लाग्यो तिमी, के लाग्यो? This guy
चावल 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 खाने।
भात खान आएको हामी चाहिँ हो। यस्तो बेसी मेन्यु देख्दा चाहिँ मलाई खानै मन लाग्दैन नि त। एउटा खालि हुनुपर्छ नि त है, थाली फिस थाली मिट थाली त्यसो हुनु पऱ्यो नि त।
के खाएको अरे? के खाएको अरे?
गिटार टेकको लागि चाहिँ घियाचो रेडी हुँदैछ। यो वान प्लसै होला जस्तो लाग्छ मलाई।
All the way from Los Angeles. यहाँ अहिले एकदम सरलाई पानी चाहिएर पानी ल्याएको छु।
Thank you.
पानी खाऊ एक।
खैनी मार्दै गीत क्या केटाहरूले, आमा खैनी बनाएको छ बनाइरहेको छ। खैनी नखाउ न अनिर गाउने बेलामा।
रिकॉर्डिंग मतलब वो मीटर देख के मेरे को काना सेट हो गया, जैसे कट जाएगा।
हाम्रो आजको रेकर्डिङ चाहिँ सकियो। अब मास्टर मिक्सिङ अनि सारङ्गी र फ्लुट बज्छ हो।
अभी इसका ना पता है 4-5 महीना हो गया, एक की बातें करेंगे।
साउन्डफ्लिक्सको ओनर यता छ। भाइ एक बात आपको मैं पूछना चाहता हूँ, वो साउन्डफ्लिक्स आपने कैसे नामकरण किया?
अरे भाई तो फेमस हो जाएंगे अभी।
मैं जब
ये नेटफ्लिक्स देख रहा था इसलिए साउंड फ्लिक्स हो गया।
हाँ, नेटफ्लिक्स देखते देखते I thought seriously, it's just that only.
ना ना ना, सच में बोलो ना, साउन्डफ्लिक्स
I wasn't मतलब अवेयर तब नेटफ्लिक्स इतना फेमस हो जाएगा, सो I thought audio के लिए साउंडफ्लिक्स होना चाहिए।
देख्यो होला।
तो you replaced net only, उसमें साउंड घुसा दिया।
नाम में क्या रखा है?
हाँ ना ना, हमने बहुत चीज़ रखा है।
नाम क्या रखा है?
एंड प्रमोट गर्दै भाइको अलिकति is best sound like studio sound सिलगढीमा and दार्जिलिङमा पनि अब होइन।
Thank you,
Not bad, not bad.
अभी तो पूरा फेमस है साउंडफ्लिक्स, ये दार्जिलिंग का बंदे लोग सब आता है यहाँ।
Is already famous, उसका एभ्री वान नोज हिम। अब अलिकति
ठीक है,
thank you guys for coming today.
thank you.
Like आज का एक्सपीरियंस बहुत अच्छा था आप लोगों के साथ,
बेस्ट बस के
ठीक है भाई,
it was really good.
भन्नु, hospitality and everything is very good
हाँ
Thank you,
के त अब।
ठीक है भाइ, सनी भाइ।
thank you for coming.
साँझको बेला सिलगढीमा मटकाको चिया खानु आउने रे केटाहरू भनेर यहाँ हाम्रो भैयाकोमा चारको चिया खानु आएको छ। केटाहरू यहाँ बसिरहेको छ है।
ह्याप्पीदेखि स्याडमा हाल्यो नि क्या एउटा कर्ड, त्यो गर्नुपर्छ होला।
त्यो डिमिनिज भनिदेऊ न उसलाई। छ्या, ओ त्यो के कट हो? दिनु मऱ्यो आजदेखि हेर्न।
एक्सपर्ट भनेको
जेट कट हौ, जेट कट।
आम्मो, कस्तो अरे
केटाहरूले चिया पिउँदैछ यहाँ पर बसेर। ओ अनुप, त्यहाँबाट खिच नि मलाई पनि। मेरो फोनबाट भनेको गट्ठे, मेरो फोनबाट हो।
यो दार्जिलिङ आयो, यो मान्छे चाहिँ सिलगढी माथिबाट आएर, दार्जिलिङबाट आएर यहाँ कुनै झोलामा के बोकेको छ।
कलरहरू भएछ।
यसो बोकेको हिसाबले त राम्रो लागेको छैन मलाई। चियाको चुस्की लिँदै यो दुईजना दाजुभाइ एउटा कलरको टी सर्ट लगाएर
अझै खाउँ एक बल्ल आज पाएँ चिया।
के पायो रे?
चिया आज बल्ल पाएँ, अस्ति के हो भनेको।
ए
बस्दाखेरि खाना त खानै पर्यो, भात त खानु पर्यो। ऊ 5 केजी चामल ठ्याक्क
म्युजिक लानु भएको कति रहेछ? ए कति लाग्यो?
5 पल्ट हाल नि 5 केजी हुन्छ हौ।
क्या हुन्छ
लुजमा कति रहेछ?
खोइ छोड त,
त्यो भएन नि 5 किलो।
भयो बेची होला।
भयो 5 केजी यहाँ।
ए
लु
कति 10 किलोको थियो?
दाल चाहिँ के गर्नु?
दाल लग्यो त 1 केजी। बिस्किटहरू पर्छ हो।
त्यस्तो त लानुपर्छ नि त। सब्जी किन्न आएको। ऊ यहाँ रहेछ त आलु।
आलु कतो गरे? आलु कतो गरे?
भैया उहीलाई सोध्नु रहेछ, यसले त किनेको ल।
आलु कतो गरे? कतो?
2 केजी लैजाउनु भैया। ओ भैया आलु कसरी? 30 रुपियाँ। ल्याउ त।
तपाईँ छान्छ?
हाँ
तपाईँ छान्ने? छानिदिनु।
छानौँ न दुई भाइ भएर।
गुलियो हुँदैन होला नि।
गुलियो भयो भने चिनी पर्दैन भन्छ नि उसले।
अर्को पालि आएर फर्काइदिन्छु नि। घिन लाग्दो पो त म त।
भैयाको गुगल पे चाहिँ उ यस्तो छ, भिडभाड भयो।
टमाटर त्यहाँबाट लानु न।
अँ यहाँ होइन, यहीँबाट लान्छु।
ठुलो बकेट
ल अब चाहिँ
अन्त 5 हिजो हामी सानो 5 लिटर 50 रुपियाँमा किनेको, ठुलो बकेट 40 रुपियाँ नि,
जानुपर्छ हो र।
10 रुपियाँ हौ।
40 रुपियाँ अरे।
कहाँ छ 40 चाहिँ?
ऊ कहाँ पो हो जाने, घर जाने बाटो?
उयो अगाडि
हरेस लाग्यो होला केटाहरूलाई पर्खिँदा पर्खिँदा है।
लागेन हौ।
त्यो चाहिँ गऱ्यो तिमीहरूले।
आज रेकर्डिङ यताउता सकेर अनि यहाँ बसुन्जेलको लागि हामीले यताउता सौदा पानी गरेर पनि आइसकेका छौँ।
यो हजुर यो अरू के खाने?
सो एकदम थाक्यो अनि अब गीतको अपडेटहरू म दिँदै गर्छु। सो आजको भ्लग चाहिँ म यहीँ समाप्त गर्छु। धेरै गऱ्यो भनौँ न आज। गोप्रो पनि अलिकति टेक्निकल खराबी भइरहेको छ, सो म मोबाइलबाटै गरिरहेको छु। केटाहरू यता छ है, हाम्रो नयाँ भाइ दिपेश पनि जोडिएको छ, अन्त यता ग्याचो छ। Thank you for beautiful work. यति भन्दै म आजको भिडियो थाके पनि बाई बाई भन्न चाहन्छु। बाई।